नमस्कार, तपाईँहरू हेर्नुहुँदैछ लोकल च्यानल, म राजेश जोशी। र आज घुमको घुम क्षेत्रमा रहेको सुकिया रोड क्षेत्रमा रहेको जीवन ज्योति समाजद्वारा रजत जयन्ती धुमधामले मनाइरहेछ भने चाहिँ आज हामीले यो पनि एउटा देख्न पायौँ कि रङ्गारङ्ग कार्यक्रमहरू भयो, सम्वर्धनाहरू भयो, जुन चाहिँ वरिष्ठ नागरिकहरूलाई पनि आज सम्वर्धनाहरू आज घुम जीवन ज्योति समाजद्वारा आज वितरण गरिएको यो भने आज हामीसित प्रेसिडेन्ट हुनुहुन्छ है, तपाईँको शुभ नाम?
मेरो कमल प्रसाद गौतम।
अच्छा कमलजी, आजको जुन चाहिँ यो कार्यक्रम छ, आज जुन चाहिँ एउटा रजत जयन्ती पनि एउटा उस गरिरहेछ है, यो विषयमा अलिकति केही जानकारी गराइदिनुहोस्।
यो चाहिँ अब हाम्रो तपाईँको जीवन ज्योति समाज जुन आज रजत जयन्ती समारोह हामीले मनाइरहेका छौँ, यो चाहिँ आज 25 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामीले सिल्भर जुब्ली मनाएको हो। र आज एउटा सानो नानी जन्मेर भन्नुपर्दाखेरि आज एउटा यङ भएको अवस्था भन्नु जस्तै आज कम्पनी यो पनि तपाईँको एउटा हाम्रो समाज पनि आज जन्म लिएर 2001मा जन्म लिएर चाहिँ आज युवा अवस्थामा आइपुगेको आज सिल्भर जयन्ती आज हामी मनाइरहेका छौँ, जो चाहिँ रजत जयन्ती भनेर प्लस हाम्रो एउटा दोवार्षिक सभा पनि आज गरिरहेको छौँ।
र यो देख्दैछ नि, जस्तो एउटा कस्तो भन्दाखेरि वरिष्ठ नागरिकहरूलाई एउटा सम्वर्धना, एउटा विद्यार्थीहरूले जसले चाहिँ एचएस 25-26मा पास गरेको, जसले राम्रो मार्क्स ल्याएकोहरूलाई त्यो कुरो मतलब उहाँहरूलाई पनि एउटा मनोबल बढाउनुको निम्ति गरिरहेछ भने चाहिँ आज तपाईँहरूको यहाँनिर चिफ गेस्टहरू के कस्तो को को थियो?
आजको चिफ गेस्ट चाहिँ हाम्रो जुन हाम्रो सुरुमा जुन हाम्रो जीवन ज्योति समाजलाई सुरुवात गर्ने हुनुहुन्थ्यो हाम्रो विधान चन्द्र राई, श्री विधान चन्द्र राई, उहाँलाई चाहिँ हामीले चिफ गेस्टको रूपमा जो चाहिँ हाम्रो संविधान पनि लेखिदिनु भएको थियो, उहाँलाई नै हामीले निम्ताएको छौँ।
भने संविधान लेखिदिनु मतलब चाहिँ कस्तो हो? मतलब उहाँ चाहिँ को को चाहिँ होला चाहिँ विषयमा?
जसरी पहिला हाम्रो यो जीवन ज्योति यो संस्था चाहिँ सुरु भएको थियो, त्यति बेला चाहिँ जब फर्म गर्दाखेरि चाहिँ उहाँले यहाँको रुल्स एन्ड रेगुलेसनहरू संविधान लेखिदिने हुने उहाँ व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई नै हामीले आज बोलाएर समाजभित्रकै मान्छेलाई बोलाएर चाहिँ आज हामीले यो उहाँलाई चिफ गेस्टको रूपमा आज निम्ताएको छौँ।
अन्त यो सम्वर्धनाको जुन चाहिँ कार्यक्रम छ नि, यो कस कसलाई चाहिँ एक्चुअलमा कस कसलाई दिँदैछ, कस्तो व्यक्तिहरूलाई दिइरहेछ, यो अलिकति
हजुर, सम्वर्धना चाहिँ तपाईँको अब सिनियर सिटिजनलाई दिनेछौँ है। त्यहाँदेखि भएर गएर तपाईँको यो हाम्रो समाजको अब्बल नानीहरू जो छ, जसले चाहिँ आज मिहिनेत गरेर पढाएर पढेर एचएसहरूतिर पास राम्रो पर्सेन्टेज लिएर पास भइरहेको छ, उहाँहरूलाई चाहिँ आज हामीले एउटा प्रोत्साहनको लागि जागरुक एउटा इन्करेजमेन्टको लागि चाहिँ हामीले गरिरहेको छौँ।
भनेपछि आज जुन चाहिँ पुरानो कमिटी एउटा थियो त्यसलाई एउटा विघटन गरेर नयाँ कमिटी पनि आज गठन गरेको है, त्यही छ है।
हजुर, ज्यू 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 ज्यू, हवस्, हुन्छ, धन्यवाद, नमस्कार।
हवस्, thank you.